हिजो हामीले रिभर्स हेरेका थियौँ, अब आज प्यालिन्ड्रोम गरौँ है त। प्यालिन्ड्रोम भनेको थाहा छ?
नै सर।
सो रिभर्स भनेको चाहिँ रिभर्स भइहाल्यो। प्यालिन्ड्रोम भनेको चाहिँ जस्तै 1 टु 1लाई रिभर्स गर्यो भने के आउँछ?
1 टु 1 आउँछ।
1 टु 1 होइन, यस्तो नम्बर जसलाई रिभर्स गर्दाखेरि सेम नम्बर आउँछ भने त्यसलाई चाहिँ हामी प्यालिन्ड्रोम नम्बर भन्छौँ। के भन्छौँ रे?
प्यालिन्ड्रोम नम्बर।
ल ओके। रिभर्स गर्ने क्रममा यो नम भन्ने भ्यालु लास्टमा 0 हुन्छ होइन, एउटा पोजिसनमा आएपछि, थाहा छ नि?
हजुर हजुर।
होइन, नम भन्ने भ्यालु हुन्छ होइन। एउटा ओआरजी भन्ने यस्तो गरौँ, यसलाई कपी गरौँ, अर्को फाइल बनाउँ यता, हुन्छ। ठिक छ नि, यहाँसम्म ठिक छ होइन। सो हामी चाहिँ के गरौँ भन्दाखेरि यही नम्बरलाई चाहिँ एउटा अर्को भेरिएबल लिगौँ ओआरजी भन्ने, त्यसमा चाहिँ नमलाई चाहिँ स्टोर गरिदिउँ। Okay, store original number in ORG variable है, बुझ्यो? ओआरजीको भ्यालु कति हुन्छ?
हजुर।
ओआरजीको भ्यालु कति हुन्छ? ओआरजी भन्ने भेरिएबलको भ्यालु कति हुन्छ?
123।
123 होइन। अब रिभर्स भनेको प्यालिन्ड्रोम भनेको त यदि ओआरजी हाम्रो ओरिजिनल नम्बर र रिभर्स नम्बर बराबर छ भने के हुन्छ? के हुन्छ? यदि हाम्रो ओरिजिनल नम्बर र रिभर्स गरेको नम्बर बराबर छ भने के हुन्छ? प्यालिन्ड्रोम होइन। ल यसरी चेक गर्ने यहीँनिर यो लुप भइन्छ नि, जब लुप आएपछि त आरइबीमा त स्टोर भएर बसिरहेको हुन्छ नि त भ्यालु, हो कि होइन?
Yes sir.
अनि एल्स के हुन्छ? एल्स के हुन्छ?
Not a palindrome.
Not a palindrome number. यसलाई रन गरौँ। 123 त not a palindrome आउनु पऱ्यो नि त।
हजुर।
Not a palindrome. अब मैले यहाँनिर 1 टु 1 हाल्यो भने
is a palindrome आउनु पर्यो।
चलो त्यो प्यालिन्ड्रोम आयो, ठिक छ। रिभर्स एन्ड प्यालिन्ड्रोम भ्याइयो।
Yes sir.
Okay ठिक छ नि। अर्को कुन क्वेसन भन्यो अरे? यो प्यालिन्ड्रोम भयो, अर्को के भनेको थियो नि तिमीले?
Armstrong or not.
Okay, Armstrong. अघि जे कुरा लिएर आएको थियौँ त्यही कुरा कपी गरेर मैले यहाँनिर लिएर आएँ है त, ठिक छ। दुईटा लाइन मात्र हटाएँ है, यो तिनवटा लाइन मात्र हटाएँ, केही पनि छैन त्यस्तो धेरै। ओके, अब आर्मस्ट्रङ नम्बर भनेको कस्तो हो त? पहिला सुरु जस्तै आर्मस्ट्रङ नम्बर भनेको चाहिँ यस्तो 1 2 3 छ होइन। आर्मस्ट्रङ नम्बर भनेको जस्तो 1 को क्युब, ओके 1 को क्युब है, त्यो बुझ्ने है, प्लस 2 को क्युब प्लस 3 को क्युब गर्दाखेरि के आउनु पर्यो त भन्दाखेरि यदि 1 2 3 नै आयो भने गर्दाखेरि र जोड्दाखेरि यदि 3 को क्युब नै आयो भने, के अरे 1 2 3 नै आयो भने त्यसलाई आर्मस्ट्रङ नम्बर भन्छ, बुझ्यो?
Yes sir.
यो नम्बरको इच डिजिटलाई क्युब गरेर जोड्दाखेरि यदि त्यही आयो भने, तर यो आउँदैन है, ओके यो गर्दाखेरि आउँदैन। तर कुन चाहिँ नम्बर आउँछ भन्दाखेरि 153 आउँछ। 153 कसरी आउँछ? 1 को क्युब कति हुन्छ? 1 हुन्छ, प्लस 5 को क्युब भनेको कति हुन्छ?
125।
ल ठिक छ, यो उस गर्नु परेन। कति हुन्छ?
125।
125 प्लस 3 को क्युब भनेको 27 हो।
हजुर।
अब यहाँनिर जोडौँ, 125 प्लस 27 plus 1 कति आयो? 153 आयो।
हजुर।
इच नम्बरलाई क्युब गर्दाखेरि पनि के आयो? लास्टमा गएर 153 आयो भनेपछि 153 चाहिँ के भयो हाम्रो लागि?
हामीलाई आर्मस्ट्रङ भयो।
आर्मस्ट्रङ भयो। अब के गर्नु पर्यो त हामीले? इच नम्बरलाई क्युब गर्दै जोड्नु पर्यो होइन?
हजुर।
पऱ्यो कि परेन?
Yes sir.
ORG नम्बरलाई पनि स्टोर गर्नु पर्यो होइन? चेक गर्नु पर्यो नि त लास्टमा हो। एउटा इन्ट एआरएम भनेर जिरो राखेँ मैले, आर्मस्ट्रङ के अरे लाइक त्यो आर्मस्ट्रङ नम्बर हो कि होइन भनेर चेक गर्नलाई, ठिक छ?
Yes sir.
अब आर्मस्ट्रङ भनेरमा चाहिँ के गर्छु त भन्दाखेरि आर्म प्लस are cube होइन त, हरेकचोटि रिमाइन्डर निकाल्दै क्युब गर्दै हेर्दै हो।
हजुर।
यसमा के हुन्छ? आर्म जिरो हुन्छ, सुरुको नम्बर क्युब हुन्छ, यहाँ जोडेर बस्छ। फेरि अर्कोचोटि यो एउटा सर्टेन भ्यालु हुन्छ, अर्को नम्बरको क्युब हुन्छ, यस्तै यस्तै गरेर बस्छ होइन त?
हजुर।
बुझ्छ?
Yes sir.
अब हामीले के चेक गर्नु पर्यो यहाँनिर? इफ यदि ओरिजिनल नम्बर चाहिँ आर्म, यदि ओरिजिनल नम्बर चाहिँ त्यो आर्म भन्ने भेरिएबलमा भएको त्यो नम्बरसँग बराबर छ भने percentage is Armstrong number, else percentage is not a Armstrong number. So 123 Armstrong number हो कि होइन?
आर्मस्ट्रङ नम्बर होइन।
123 is not Armstrong number. यदि मैले 153 राखेँ भने के हुन्छ?
आर्मस्ट्रङ नम्बर हो।
Okay, 153 is a Armstrong number. ठिक छ नि? बुझ्यो अब?
Yes sir.
यो लजिक बुझ्यो? यो चाहिँ कसरी काम गर्छ भनेर मेन कुरा यही हो। यो कुरा त बुझिसकेको छ रिभर्स निकाल्ने बेलामा हो।
Yes sir.
Okay, अब अर्को कुन क्वेसन अरे?
यति नै हो सर।
अरू पनि छ, जस्तो सम अफ डिजिट।
अर्को हजुर।
कुन चाहिँ?
अनि फ्याक्टोरियल पनि हो।
फ्याक्टोरियल त सजिलो छ। फ्याक्टोरियल भनेको पहिलाचोटि के हो बुझाउँ है त।
हजुर।
फ्याक्टोरियल भनेको थाहा छ? प्लस टूमा म्याथमा पढ्यो?
हजुर, पढेको।
फाइभको फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 होइन त? भनेको फाइभको फ्याक्टोरियल भनेको इच नम्बरलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो होइन त?
हजुर।
यो चाहिँ हाम्रो फ्याक्टोरियल हो। अब हामी एउटा यहाँनिर int n is equals to 5 गरौँ। फाइभको फ्याक्टोरियल भनेको लाइक समथिङ कति आउँछ? 120 आउँछ। 5 4 जा 20, 23 जा 5 4 जा 20, 23 जा 60, 62 जा 121 जा 1 होइन त? ठिक छ। फर लुप लगाऊँ।
Yes sir.
For int I is equals to 1, I less than or equals to n, I plus plus. ठिक छ?
Yes sir.
Factorial of a number using for loop होइन? ठिक छ यहाँसम्म। एउटा म भेरिएबल बनाउँछु यहाँनिर, int facto is equals to 1 भनेर चाहिँ म एउटा भेरिएबल बनाएँ, ठिक छ?
Yes sir.
अब म यहाँनिर एउटा यस्तो लाइन लेख्छु, facto is equals to facto into I। यसले क्यालकुलेट गर्छ हाम्रो फ्याक्टोरियल छ नि।
Yes sir.
अब यहाँनिर चेक गरौँ एकचोटि, म अहिले बुझाउँछु। So the factorial of 5 is 120। सबैभन्दा सुरुमा आईको भ्यालु कति हुन्छ?
हजुर।
आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 1 हुन्छ।
फ्याक्टोको भ्यालु कति हो?
फ्याक्टरको भ्यालु 1 छ।
1 1 त कति हुन्छ?
1।
यहाँ आएर स्टोर भयो, 1 स्टोर भएको छ है, सुरुमा 1 स्टोर भएको छ हो। अर्कोचोटि आईको भ्यालु कति हुन्छ? 2 हो।
Yes sir.
अनि 1 2 जा कति हुन्छ? फ्याक्टरको कति छ? फ्याक्टरको भ्यालु 2 छ नि होइन? 2 1 जा के अरे फ्याक्टरको भ्यालु 1 छ, 1 2 जा 2 आएर बस्छ फ्याक्टरमा हो।
अब अर्कोचोटि फ्याक्टरको अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
3।
3 2 जा
6।
यहाँ 6 स्टोर भयो हो। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
4।
4, 4 6 जा, 4 6 जा कति हो?
हजुर?
4 6 जा कति?
24।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
5।
5 24 जा
25%।
कति हुन्छ?
1 120।
120 हो। कति? 120। अब यहाँनिर यो आईको भ्यालु 6 हुनु खोज्छ, तर हामी कहाँसम्म जाने भनेको छ? एनसम्म जाने भनेको छ। भनेको भन्न खोजेको 1 इन्टु 5 इन्टु 4 कस्तो 5 इन्टु 4 इन्टु 3 इन्टु 1 भन्नु र 1 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 भन्नु एउटै होइन, हो कि होइन?
हो सर।
फ्याक्टोरियल क्यालकुलेसन भयो, यति एक लाइनको कोड हो, बुझ्यो? अब यहाँनिर 5को ठाउँमा जति राख्दा पनि हुन्छ, 10 राख्यो भने पनि
सर, एकचोटि फेरि भनिदिनु न, म अलिक कन्फ्युज भएँ।
10को फ्याक्टोरियल भयो, यति आउँछ। जस्तै यहाँनिर मैले 5 राखेँ हो, सुरुमा आईको भ्यालु कति हुन्छ? आईको भ्यालु 1देखि सुरु हुन्छ, यहाँभित्र क्यालकुलेसन हुन्छ। 1 1 चाहिँ कति भयो?
1।
1। फ्याक्टरको भ्यालु कति आएर बस्यो यहाँ?
1।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
अर्कोचोटि आईको भ्यालु 2।
एकले बढेर 2 1 जा, फ्याक्टरको भ्यालु कहिले 1 छ होइन, 1 2 जा।
सर, फ्याक्टरको भ्यालु अलरेडी 1 चाहिँ कसरी भयो?
अघि पहिलो लुपमा 1 1 जा 1 गरेँ होइन, अनि यही राखेको होइन।
हजुर।
अब बुझ्यो?
Yes sir.
अब अर्कोचोटि फ्याक्टरको भ्यालु के अरे आईको भ्यालु कति हुन्छ?
2।
2 त भइसक्यो, अर्कोचोटि
3।
3। अब फ्याक्टरको भ्यालु कति छ अहिले क्यालकुलेट भएर बसेको?
2।
2 3 चाहिँ कति भयो?
6।
6 कहाँ आएर बस्छ? फेरि यहाँ आएर बस्छ हो। अपडेट भइरहन्छ नि त, भेरिएबल हो नि त, भेरिएबलको भ्यालु त अपडेट हुनु पाएन। अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ? कति हुन्छ अर्कोचोटि आईको भ्यालु?
4 4।
4 6 चौको कति हुन्छ?
24।
24 भयो होइन। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
हजुर, 5।
5 हुन्छ। अनि 5 इन्टु 24 छ,
हजुर।
5 24 चाहिँ कति? 120 हो।
120।
भनेपछि 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 यहाँ क्यालकुलेट भएर बस्यो होइन, बस्यो कि बसेन?
Yes sir.
अलि फ्याक्टोरियल यही नै हो, जति राख्दा पनि हुन्छ। अगाडि जति 5 एनको भ्यालु 5 राख्दा 120 आयो भने 10 राख्दा त्यही हुन्छ। बुझ्यो? अब एक लाइनको कोड छ, तर बुझ्न मात्र पऱ्यो, कोड धेरै लामो हुँदैन।
Yes sir.
फ्याक्टोरियल भयो।
Yes sir.
अब एउटा सम अफ डिजिट गरौँ। सम अफ डिजिट भनेको युजरले 1 2 3 हाल्छ होइन, हामीले चाहिँ 1 प्लस 2 प्लस 3 गर्ने। आउँछ गर्न? कति आउँछ यसको टोटल? 6 आउँछ होइन। यो गर्नु पर्यो।
हजुर।
आउँछ? सकिन्छ होला।
यो चाहिँ छुट्टै प्रोग्राम हो sir.
Sum of digit. Sum of digit के युजरले चाहिँ 1 2 3 हाल्छ, त्यसले चाहिँ 1 प्लस 2 प्लस 3 गरेर 6 आउटपुट दिनु पर्यो।
हजुर।
सक्छ?
Yes sir.
कसरी गर्ने हो?
भनेको इन्ट एन हाल्ने, पहिला सुरु एन कति दिन्छ, अनि आईको भ्यालु हाल्ने, लुप कतिचोटि उ गर्ने हो। अनि सम इक्वल्स टु
कुन? इच एलिमेन्टलाई जोड्नु पऱ्यो कि 1 2 3 मात्र नहुन सक्छ। ल, यतिको चाहिँ सम क्यालकुलेट गर्नु पऱ्यो कि त्यो के गर्नु पऱ्यो? 5 plus 4 plus 3 plus 4 plus 5 plus 9 plus 8 जोड्दा जति आउँछ नि त्यति चाहिँ आउटपुट दिनु पऱ्यो। सक्छ?
एकचोटि सिकाइदिनु न सर, अनि त्यसपछि ट्राई गर्छु।
ल, सम अफ डिजिट है, लास्टै सजिलो छ एकदम। ल, ल, लास्टै सजिलो छ है। सो यो प्रोग्राम यति नै हुन्छ होइन, यहाँ बिचको एउटा लजिक मात्र चेन्ज हुन्छ। कसरी गर्दाखेरि एउटा मैले सम भन्ने भेरिएबल दिन्छु है त, ठिक छ? ठिक छ नि यहाँसम्म?
Yes, sir.
Sum is equals to sum plus r गरिदिन्छ। हामीले हरेकचोटि लास्टको नम्बर निकाल्छौँ नि होइन, 1 2 1 हुँदैन, 2 plus 1 3, 3 plus 1 4 हुन्छ, ठिक छ?
Yes, sir.
सुरुमा 1 आउँछ, 1 प्लस 0 भनेको 1 हुन्छ, अर्कोचोटि 2 आउँछ, 2 प्लस 1 भनेको 3 हुन्छ, अर्कोचोटि 1 आउँछ, 3 प्लस 1 भनेको 4 हुन्छ। यहाँ सममा 4 क्यालकुलेट भएर बस्छ। अनि यसले के गर्छ? यसले नम्बरलाई झिक्ने काम गर्छ, यसले नम्बरलाई जोड्ने काम गर्छ, यसले नम्बरलाई हटाउने काम गर्छ, ठिक छ?
त्यो मोडुलोले रिमाइन्डर निकाल्छ होइन, रिमाइन्डर निकालेपछि सम भनेको चाहिँ
सम भनेको के?
समको ठाउँमा पहिला सुरु सम जेरोबाट स्टार्ट भयो भने चाहिँ 0 1 2 हुँदै जान्छ होइन?
होइन, सुरुमा 0 प्लस 1 हुन्छ, यो आरले त लास्टको नम्बर दिन्छ नि होइन?
हजुर।
जोडिँदै जान्छ कि जति नम्बर भए पनि जोडिन्छ सबै। यो सबै नम्बर जोड, यति 28 आउँछ। यो के गर्ने भनेको बुझ्यो कि नै? 1 2 3 हुँदै जान्छ। यो यसले सुरुमा आरले कति भ्यालु दिन्छ यो नम्बरको? 5 दिन्छ। कसरी 5 दिन्छ? मोडुलस 10 गर्दाखेरि यसले 5 आउँछ होइन, यहाँ आरमा 5 आउँछ हो।
हजुर।
अनि 0 प्लस 5 कति हुन्छ?
5।
यहाँनिर कति आएर बस्छ?
5।
यसले के गरिदिन्छ त 5लाई?
डिभाइड गरिदिन्छ।
कस्तो 5? यसले यो नम्बरलाई डिभाइड गर्दाखेरि 5लाई के गरिदिन्छ? 5लाई हटाइदिन्छ होइन, हिजो पढेको होइन? अनि त्यसपछि यति मात्र बाँकी हुन्छ। अर्कोचोटि यसले के निकाल्छ? 3 निकाल्छ, 3 जोड्छ, यसले 3 हटाउँछ, अनि यति बाँकी हुन्छ। यसको यही बिर्स्यो?
त्यो आर त बिर्सेन, मोडुलो बिर्सेन म।
यो तलको यो लाइनले के गर्छ? डिभाइड त गर्छ त, यसको मेन काम चाहिँ के हो त नि यो प्रोग्राममा?
मेन काम भनेको यसको चाहिँ लास्टको डिजिट डिभाइड गरेर पोइन्टमा आएकोलाई निकाल्ने।
के गर्ने रे? के रे डिभाइड गरेर
डिभाइड गर्ने।
पोइन्टमा आएकोलाई निकाल्ने भन्दा पनि यसले चाहिँ 2 3 यो 0.5 दिन्छ, यसले 0.5लाई यसले इग्नोर गरिदिन्छ, हामी यति मात्र बाँकी हुन्छ भन्न खोजेको हो।
हजुर।
हो, यसरी भन्नु पऱ्यो नि त। भनेको यसले घटाउँदै घटाउँदै यसले लास्टको नम्बर झिक्छ, यसले युज गर्छ, यसले लास्टको नम्बर फालिदिन्छ, युज एन्ड थ्रो जस्तो।
हजुर।
बुझ्यो?
Yes sir.
अब यहाँनिर मानव मैले 2 3 1 हाल्यो, मैले यहाँनिर मानव 2 3 1 3 2 1 हाल्यो भने कति हुन्छ? अर्को अझै एउटा जोडौँ यति 3 2 5 6 7 8 9 10 11, 11 आयो।
हजुर।
ठिक छ, यसरी चाहिँ हुन्छ। यो भयो के भयो? सम अफ डिजिट भयो। ठिक छ, एउटा डिजिटमा कतिवटा नम्बर छ भनेर पत्ता लगाउनु पर्यो।
हजुर।
यहाँ कतिवटा नम्बर छ यो डिजिटमा?
5।
5वटा छ। 1 2 1 2 3 4 5 हो। नम्बर अफ डिजिट पत्ता लगाउनु पर्यो। कसरी गर्ने? नम्बर अफ डिजिट 5 रिटर्न गर्नु पर्यो। कसरी गर्ने होला? जस्ट एउटा लाइन मात्र चेन्ज हुन्छ, यही चेन्ज हुन्छ। ल मैले भनिदिएँ, नम्बर अफ डिजिट पत्ता लगाउनु पर्यो, कतिवटा डिजिट छ भनेर मात्र पत्ता लगाउनु पर्यो। यो पनि चाहिँदैन। यो नम्बरमा कतिवटा, यो डिजिटमा कतिवटा नम्बर छ?
5वटा छ।
5वटा छ। त्यही त नि, पत्ता लगाउनु पऱ्यो त्यो चाहिँ।
थाहा भएन सर त्यो फर्मुला त।
फर्मुला होइन, लजिक हो। कहाँ फर्मुला? म्याथ पढाए जस्तो भयो कि क्या हो? लजिक।
Sorry.
जस्तो अहिले हामीले जति पनि लजिक बनायौँ नि होइन, अब यहाँ पनि के गर्ने त भन्दाखेरि यो लुप कतिचोटि चल्छ? एभ्री टाइम लुप चल्दाखेरि यसले लास्टको नम्बरलाई गायब गरिदिन्छ होइन?
हजुर।
हरेकचोटि लुप चल्दाखेरि लास्टको नम्बरलाई गायब गरेर लास्टको यो नम्बर 0 हुन्छ है, हो कि होइन?
Yes sir.
यदि मैले एउटा सिओ यो एनटी काउन्ट भन्ने भेरिएबल चाहिँ नि बनाएँ अरे, ठिक छ, काउन्टलाई 0बाट इनिसियलाइज गरेँ, सिओयुएनटी, ठिक छ।
Yes sir.
अनि र एभ्री टाइम यो लुप चल्दाखेरि, एभ्री टाइम यो लुप चल्दाखेरि यो मैले काउन्टलाई चाहिँ बराबर गरिदिएँ अरे, के अरे एक एकले बढाइदिएँ अरे। जतिचोटि यो लुप चल्छ नि त्यतिचोटि मैले काउन्टलाई बढाइदिएँ भने यो लुप कतिचोटि चल्छ? यहाँ कतिवटा डिजिट छ?
5 चोटि।
5 चोटि चल्दाखेरि काउन्टरको भ्यालु कति हुन्छ? काउन्ट भन्ने भ्यालु, भेरिएबलको भ्यालु
5।
भनेपछि कतिवटा डिजिट छ यहाँ?
5।
भनेपछि आयो नि त।
सर मैले फेरि बुझेन सर।
ल यहाँनिर 3 2 1, यहाँनिर 1 2 3 राखौँ, 1 2 3 हो, 4 5 राखौँ। ल ल यसले के गर्छ? यसले लुप छिर्यो, एकचोटि लुप चल्यो हो, लुप चल्यो कि चलेन?
चल्यो।
काउन्टरको भ्यालु कति छ काउन्ट भन्ने भेरिएबलको?
0।
यसले कति बनायो? काउन्ट प्लस प्लस कति बनायो?
1 बनायो।
1 बनाएपछि अब काउन्ट भन्नेको भ्यालु कति भयो अब यहाँ?
1 भयो।
यसले के गर्छ लास्टको नम्बरलाई?
हटाइदिन्छ लास्टको 5लाई।
अब 1 2 3 4 हुन्छ होइन बाँकी यसमा इन्टरनल्ली। हामीले त यसको नम्बर चाहिएको छैन त, कतिवटा नम्बर चाहिएको छ, त्यही भएर एउटा काउन्टर भेरिएबल बनाएको। अब फेरि लुप चल्छ होइन त, यो ट्रु भएर 1 2 3 4 ग्रेटर देन 2 2 0 भएर
हजुर।
चल्छ होइन?
Yes sir.
फेरि काउन्टरको भ्यालु कति हुन्छ बढेर? 2 हुन्छ। यसले फेरि घटाएर कति बनाइन्छ यो? यसलाई 1 2 3 बनाइन्छ हो यो लाइनले?
हजुर।
हो। अब अर्कोचोटि यो फेरि यो लुप चल्छ, 1 2 3 ग्रेटर देन 0 2 हो नि त होइन?
हजुर।
फेरि यसको भ्यालु बढेर कति हुन्छ?
3 हुन्छ। अब कति बाँकी रह्यो? 1 र 2 छ होइन? यो त स्टिल ठुलो हो। अब कति हुन्छ काउन्टरको भ्यालु बढेर 4 हुन्छ हो।
हजुर।
अब 1 बाँकी रह्यो होइन? अब यहाँनिर 0.1 हुन्छ होइन? अब 0 ग्रेटर देन 0 हुन्छ त?
हुँदैन।
के अरे 1 त यहाँनिर सुरुमा 1 हुँदाखेरि 5 बनायो होइन?
हजुर।
यसले 1 हुन्छ, यसले 5 बनाइदियो, अनि 0 ग्रेटर देन 0 हुन्छ यहाँ, यसले 0 बनाइदियो, 0 ग्रेटर देन 0 हुन्छ।
हुँदैन।
भनेपछि यो लुप टर्मिनेट हुन्छ होइन?
हजुर।
काउन्ट भन्ने भेरिएबलमा कति स्टोर भएर बस्या?
हजुर।
काउन्ट भन्ने भेरिएबलमा कति स्टोर भएर बसेको छ?
4।
कसरी 4? 5 होला नि।
5।
1 2 5 भनेपछि कतिवटा डिजिट छ यहाँ?
5वटा।
हो, 1 2 3 4, 1234 हो। यहाँ इन्ट are भन्ने यो त चाहिएन नि त हामीलाई, यो भेरिएबल त युज गरिएन नि त हामीले, गरियो त?
नै सर।
त्यही भएर एरर दिएको त्यसले। 4 आयो हो। 4 3 2 1 कति आउनुपर्छ अब? 8 हो।
हजुर।
8 आयो। यसलाई भन्छ नम्बर अफ डिजिट काउन्ट गरेको कतिवटा छ भनेर, ठिक छ?
Yes sir.
Multiplication table पनि गर्नु गर्ने भने हो, हिजो मैले भनेको थिएँ होइन?
हजुर हजुर, भन्नुभयो।
अब हामीलाई चाहिँ मल्टिप्लिकेसन टेबल चाहियो। मल्टिप्लिकेसन टेबल कसरी चाहियो भन्दाखेरि यसरी चाहियो। 5 1 जा 5, 5 2 जा 10, यसरी चाहियो हो। कसरी गर्ने हो त यसलाई? अलिकति माइन्डमा केही छ?
नै सर।
प्रोसेस गर्छ? ठिक छ ल, मैले मात्र गराएर त हुँदैन है ल। Int n is equals to 5 राखेँ मैले हो।
हजुर।
मल्टिप्लिकेसन टेबल होइन त?
Yes sir.
अब लुप 10सम्म चलाउँ। इन्ट 5 10 10 नर्मली त्यतिसम्म हुँदैन होइन? I less than equals to 10, I plus plus एक एकले बढ्छ हो।
हजुर।
मैले यो गरेँ, अब यो किन गरेँ भन्ने कुरो हुन्छ।
सर।
हजुर।
I plus plus के फर लुप लेख्दाखेरि सँगै हुन्छ, वाइल लुप लेख्दाखेरि चाहिँ तल हुन्छ हो?
अँ, मैले वाइल लुपको सिन्ट्याक्स पढाएको होइन, कहाँनिर इन्क्रिमेन्ट र कहाँनिर डिक्रिमेन्ट हुन्छ भनेर।
हजुर हजुर, पढाउनु।
अनि?
होइन, मैले अलिक कन्फ्युज भएर सोधेको कि।
हो, यो चाहिँ काउन्टर जस्तो हो। यसले के गर्छ, नमको भ्यालु घटाउँदै घटाउँदै जान्छ होइन? एउटा पोइन्टमा आएपछि यसले नमको भ्यालुलाई कति बनाइन्छ? 0 बनाइन्छ हो। अनि हाम्रो कन्डिसन के छ? नमको भ्यालु 0 हुँदैन, त्यो भनेको हरेकचोटि प्लस प्लस हुन्छ भन्ने छैन। यहाँनिर डिभाइड भएर यो नमको भ्यालु एउटा पोइन्टमा आएपछि 0 बनाएको छ हामीले, बुझ्यो?
Yes sir.
अब यो यहाँनिर के हुन्छ सुरुमा? ल, आईको भ्यालु सुरुमा यहाँ कति हुन्छ?
1।
1 हुन्छ। ए, यहाँ त 5 त 5 हुने भयो होइन? आईको भ्यालु 1 2 3 4 5 6 7 8 9 10 हुँदै जान्छ होइन?
हजुर।
सुरुमा मैले 5लाई आईसँग मल्टिप्लाई गरेँ, 5 1 कति हुन्छ?
5।
पहिला सुरु यहाँ हेरौँ, आयो 5 1 5 आयो। अर्कोचोटि आईको भ्यालु कति हुन्छ? कति हुन्छ अर्कोचोटि आईको भ्यालु?
5 10।
आईको भ्यालु चाहिँ कति हुन्छ?
सरी, 2।
2। अनि 5 इन्टु 2?
10।
यहाँ 10 आयो। तर 5 र यो आई त अलवेज बढ्दै जाने भयो। पर्सेन्टेजमा एनको भ्यालु कन्सट्यान्ट, आईमा आईको भ्यालु एभ्री टाइम चेन्ज हुन्छ र एन इन्टु I भनेको के हो? मल्टिप्लाई भएर यहाँनिर देखिने भयो। मल्टिप्लिकेसन टेबल त यसरी बन्यो होइन? अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
3।
3 हुन्छ हो। 5 3 छ, 5 3 छ 15। अनि यसरी यसरी 10सम्म जान्छ। अनि यसरी चाहिँ मल्टिप्लिकेसन टेबल प्रिन्ट हुन्छ।
अब यहाँनिर 5 को मात्र होइन, 8 राख्यो भने पनि आयो, आयो।
Yes sir.
Multiplication table आयो। हो, यति एक लाइनको कोड, तर कसरी प्रोसेस हुन्छ बुझ्नु पर्यो क्या, लजिक। यो चाहिँ यो बुझ्यो कि बुझेन अब?
बुझ्यो सर।
साँच्चै बुझ्यो?
Yes sir. Sir, यो एन इन्टु आईलाई के छुट्टै लाइनमा कोड गरेर अघिको हजुरले अघि पहिला पहिला लेख्नु भएको थियो नि, त्यसरी लेख्न पनि मिल्छ होइन?
भयो?
Yes sir.
यसरी भने
हजुर।
पाइयो। जस्ट क्यालकुलेसन गरेकोलाई चाहिँ भेरिएबलमा राखेको अनि त्यो भेरिएबललाई डिस्प्ले गराएको, डाइरेक्टली यहाँ क्यालकुलेसन नगरेको, त्यति फरक हो। Clear up to now?
Yes sir.
Factorial पनि बुझ्यो? अरू कुनै त्यस्तो क्वेसन छ? अरू
त्यो अर्को त्यो एस्ट्रिकवाला छ, तर त्यो हजुरले नेस्टेड लुप पढेपछि बल्ल पढ्ने।
एस्ट्रिकवाला भनेको नेस्टेड लुप। अरू यस्तो कुनै क्वेसन जस्तो ग्रेटेस्ट, यो त एरेमा गरायो होला, ग्रेटेस्ट नम्बर स्मलेस्ट नम्बर भनेर गराइसक्यो होला नि त। स्मलेस्ट एरेमा, एरेबाट स्मलेस्ट, एरेबाट ग्रेटेस्ट पत्ता लगाउनु त, म्याक्सिमम र मिनिमम।
छैन हामीले।
भनेपछि अब हामीले अरू कुन चाहिँ कस्तो खाले क्वेसन प्र्याक्टिस गर्न सकिन्छ त अहिलेसम्म पढेकोमा भन्दाखेरि रिभर्स पनि गरियो, प्यालिन्ड्रोम पनि गरियो, आर्मस्ट्रङ पनि गरियो, सम अफ डिजिट पनि गरियो, नम्बर अफ डिजिट्स पनि गरियो होइन? कुनै त्यस्तो क्वेसन सरले गराउनु भएको नबुझेको केही छ?
रोक्नु है, म हेर्छु। To determine the first and last digit of accepted number.
के अरे?
Oh, रोकिनु है। To determine, write a program to accept a number from user and determine first and last digit of an accepted number.
First and last digit.
हजुर।
अब यसले भन्न खोजेको चाहिँ के भन्दाखेरि जस्तो 153 युजरले चाहिँ के हाल्यो भन्दाखेरि युजरले चाहिँ जस्तै यति नम्बर हाल्यो होइन, यति नम्बर हाल्यो कि होइन?
हजुर।
अब यति नम्बर हाल्दै गर्दाखेरि फर्स्ट नम्बर कुन छ?
4।
फर्स्ट नम्बर कुन छ? 4 छ। लास्ट नम्बर कुन छ?
5।
अब यो फर्स्ट नम्बर 4 र लास्ट नम्बर 5 निकाल्ने लजिक चाहिँ लेख्नु पर्यो हामीले।
हजुर।
अब यसलाई ट्राई गरौँ। अब यो सबै कुरा ट्राई गर्ने है त। First last digit dot C. के अरे question? Write a program.
Write a program to find the first and last digit of an accepted number.
To find the first and last digit of a number हो, यही हो।
हजुर।
ल, लास्ट डिजिट निकाल्न लास्ट सजिलो हो। कसरी थाहा छ?
पर्सेन्ट 10 गरेर।
हो, लास्ट डिजिट निकाल्न के भयो? पर्सेन्ट 10 गरेपछि लास्ट डिजिट आइहाल्यो होइन?
हजुर।
अब मेन प्रब्लम भनेको फर्स्ट डिजिट निकाल्न हो। लास्ट डिजिट त निस्किसक्यो, एकै लाइनमा निस्किन्छ। Int first is equals to While first greater or equals to 10. Direct नि यसको लजिक बुझिएन क्या। अब यसले हेरौँ है लजिक। अब यसको फर्स्ट डिजिट यसले यहाँनिर 6 निकाल्यो होइन, फर्स्ट डिजिट 6, यसले चाहिँ मैले यहाँनिर लाइक 8 गरिदिन्छु है। यसले फर्स्ट 8 आयो होइन। ल अब यसले चाहिँ लास्ट डिजिट निकाल्यो होइन, यति कुराले। अब यसले यहाँनिर वाइल लुप लगायो क्या यहाँनिर। अब यो हेर्दाखेरि दुई लाइन मात्र छ, तर मैले नि यसको एक्ज्याक्टली लजिक यहाँनिर बुझेको छैन। अब यसलाई चाहिँ डिकोड गर्न थालौँ होइन। कुनै पनि कोड जहिले पनि पायो भन्दैमा उठाउने होइन। अब यहाँनिर यसले निकालेको छ है, यहाँनिर मैले यसले आइसक्यो, यहाँनिर अटो सजेसनबाट यो कोड कम्प्लिट भयो होइन। यसले first is equals to num गरेर गर्यो होइन, while first greater or equals to 10। अब यसले किन लजिक यो लेखेको, loop until first is a single digit number. Okay, loop until first is a single digit number. जबसम्म यो नम्बर चाहिँ सिङ्गल डिजिट नम्बर हुँदैन नि तबसम्म चाहिँ लुप गरिराख्ने भनेर भनौँ। बुझ्यो कि बुझेन?
हजुर मैले बुझिनँ।
First is greater or equals to 10 भन्ने खोजेको चाहिँ जबसम्म यो नम्बर सिङ्गल डिजिट नम्बर हुँदैन नि तबसम्म यसलाई के गरिराख्ने, लुप गरिराख्ने भनेको के। बुझेन?
सर त्यसरी लुप गरिराख्दा कसरी आउँछ त?
आउँछ। अब कसरी आउँछ यहाँनिर हेरौँ। जस्तै मैले 100 100 1 2 3 4 भनेर राखेँ हो, यसले रन गरेपछि लास्ट डिजिट आएको छ पर्सेन्ट डीबाट सिधै आइपुग्यो होइन।
हजुर।
हामीलाई चाहिएको त यो फर्स्ट डिजिट हो नि त, एउटा डिजिट चाहिएको होइन, एउटा मात्र डिजिट चाहिएको हो नि त हो। We just need one digit. अनि हामीले चाहिँ के लुप गऱ्यौँ भन्दाखेरि जबसम्म यो फर्स्ट जबसम्म यो नम्बर चाहिँ 10 भन्दा ठुलो हुन्छ नि तबसम्म मात्र लुप गर्ने। जब यो 10 भन्दा सानो हुन खोज्छ त्यो भनेको सिङ्गल डिजिट हो कि होइन? बुझ्यो कि बुझेन?
हजुर बुझ्यो।
अब यहाँनिर 10 भन्दा सानो हुँदा बित्तिकै सिङ्गल डिजिट भयो कि भएन?
10 भन्दा सानो। भयो।
सिङ्गल डिजिट हुँदा बित्तिकै हाम्रो पहिलो डिजिटै त्यही होइन। अब यहाँनिर चेक गरौँ है त, जस्तै 1 2 3 4 1 2 3 4 greater than 10 true हो, 1234 ट्रु हो। यसले के गर्यो, लास्टको डिजिट फालिदियो। के गरिदियो? लास्टको डिजिट फालिदियो होइन।
लास्टको डिजिट।
अझै यसलाई चाहिँ फर्स्ट मात्र गरेर यसरी गरेर तिमीले किन कन्फ्युज भयो भन्दाखेरि नि यसलाई चाहिँ यहाँ नम गरौँ है, यो नमलाई नै फ्याँक्दै जाउँ। ए नमलाई किन नफ्याँक, यसले नमलाई किन फ्याँकेन भन्दाखेरि नि मैले भर्खर बुझेँ, किनकि नममा त हाम्रो यो यसले चाहिँ लास्ट डिजिटले त यसलाई उस गरेको छ नि त, क्यालकुलेसन गरेको छ नि त होइन,
हजुर।
त्यही भएर चाहिँ नमलाई नफ्याँकेको। यस्तो गर्दा नि हुन्छ, लाइक यसलाई चाहिँ 0 गरिदिउँ, फर्स्टलाई 0 गरिदिउँ होइन, अनि यहाँ चाहिँ नमै गरौँ, ठिक छ, नमलाई नै 0 बनाइदिउँ। यसले के इरर दिन्छ कि दिँदैन हेरौँ है त। ए हुँदैन हुँदैन, कन्ट्रोल भयो। Num is equals to num by 10, ठिक छ। यसरी नै गरौँ, एउटा फर्स्ट भन्ने भेरिएबलमा चाहिँ त्यही नम्बरलाई चाहिँ कपी बनाएर राखिदिउँ, अनि यो नम्बर चाहिँ जबसम्म 10 भन्दा ठुलो हुन्छ नि, जस्तै अब यहाँनिर 1 2 3 4 greater than 10 true भयो, ट्रु भएपछि यसले लास्टको फ्याँकिदियो होइन घटाएर। अब हामीसँग कति बाँकी रह्यो, 1 2 3 बाँकी रह्यो होइन। यो 1 2 3 पनि ठुलो हो कि हो नि त यो 10 भन्दा,
हजुर।
1 2 3 पनि 10 भन्दा ठुलो हो भनेपछि के हो, के हुने भयो त्यहाँनिर? अब
बिरालो।
अब यहाँनिर 1 र 2 मात्र बाँकी हुने भयो नि त। 12 is greater than 10 हो कि होइन?
हो।
12 is greater than 10 हो नि है।
हो।
अब यसले के गर्यो, 12 ग्रेटर देन 10 हुँदा बित्तिकै फर्स्ट is equals to यानि कि 12 बाई 10 गर्यो नि त।
हजुर।
12 बाई 10 गर्दाखेरि यहाँनिर कति आयो? यहाँनिर अब कति आउँछ फर्स्टमा?
1.2।
ल।
1 मात्र आउँछ।
हो, वान मात्र आयो। अब यहाँ चेक गऱ्यो, 1 greater than equals to 10, true कि फल्स?
फल्स।
फल्स। फर्स्टमा कति नम्बर स्टोर भएर बसेको छ?
फर्स्टमा वान।
भनेपछि हाम्रो फर्स्ट नम्बर वान हो कि होइन?
हजुर।
So very easy, loop until first is a single number. यसले चाहिँ अनि सिङ्गल नम्बर कति बेला हुन्छ? यदि 10 भन्दा सानो भयो भने त सिङ्गल नम्बर हुँदैन।
हजुर।
जस्ट यो एउटा लजिक, जब जब हामीले सम अफ डिजिट गरेका थियौँ नि, त्यसमा नि हामीले यही गरेको थियौँ, तर लजिक हाम्रो यहाँ फरक थियो। Num equals to num by 10 मात्र गरेर काउन्टरलाई बढाएको थियौँ, होइन?
हजुर।
ल, अरू कुनै क्वेसन छ भने हेर त। भेरी इजी है त। Write a program to find the first and digit, very interesting question. ल, मैले फर्स्ट टाइम गरेको थिएँ यो क्वेसन, तर पनि मैले यो लजिक हेर्दा बित्तिकै मैले बुझिहालेँ। भनेको यस्तो हुन्छ कि एड्याप्ट गर्नुपर्छ, सक्नुपर्छ। यो मैले भोलि गराउँछु स्कुलमा गएर। जति धेरै गराएँ त्यति धेरै आउँछ। अरू कुनै?
To determine the first and last digit of an provided number. अनि test first is multiple of last digit or not using do while loop.
अब यो फर्स्ट नम्बर चाहिँ लास्ट नम्बरको मल्टिपल हो कि होइन भनेर चेक गर्नु पर्यो। मल्टिपल हो कि होइन भनेर कसरी चेक गर्ने हो? युजिङ do while loop भनेको हामीले त यहाँनिर वाइल लुप युज गरियो, होइन? यसमा do while लुप युज गर्ने हो।
हजुर।
कन्डिसन लगाउन आउँछ नि, सिन्ट्याक्स थाहा भएपछि।
हामीले do while loop पढेकै छैन पढ्न चाहिँ।
हामीले पढेको छैन। अब पछि आफैले लगाउन सक्छ कि सक्दैन यति पढाइसकेपछि। अब फर्स्ट कुन चाहिँ मल्टिपल हो कि होइन भनेर चेक गर्ने रे?
First number is multiple of last number or not.
First and
Determine the first digit and last digit of an provided number and test first is multiple of last first digit is multiple of last digit or not.
DGDIG digit is multiple of
First digit last digit or not. Last digit or not.
last Digit or not हो। हाम्रो फर्स्ट र लास्ट डिजिट त यहाँनिर आइसक्यो, होइन त?
हजुर।
अब मल्टिपल चेक गर्ने भनेको त रिमाइन्डर चेक गर्ने त हो नि। यदि फर्स्ट नम्बरलाई लास्ट नम्बरले मोड्युलो गर्दाखेरि त्यसको रिमाइन्डर जिरो आयो भने के हुन्छ त्यो?
Multiplication table.
First digit is a multiple of last digit हो।
हजुर।
नत्र भने होइन, हो कि होइन?
हजुर।
First digit is not a multiple of last digit. अनि हामी टू हालौँ। First digit is not a multiple भनेपछि मल्टिपल भनेपछि के हो? फर्स्ट डिजिटलाई लास्ट डिजिटले मल्टिप्लाई यस्तो गर्नु पऱ्यो। यहाँनिर फोर हालौँ, यहाँनिर चाहिँ टू हालौँ। अब चाहिँ मल्टिपल हो भन्छ, किनभने एक्चुअली हो नि त। 4 is the multiple of 2. Look, first digit is the multiple of last digit. अरू कुनै क्वेसन छ भने भन ल।
नै छैन सर।
ल, यो कुराहरू प्र्याक्टिस, यति क्वेसनहरू चाहिँ इक्जाममा लगभग 100% स्योर क्वेसनहरू हो। यति क्वेसन चाहिँ प्र्याक्टिस गर आज। Armstrong, factorial, multiple, number of digit, palindrome, sum of digit, यति क्वेसन आजलाई यति नै गरौँ होला।
हस् सर।
के कि योभन्दा अरू गर्ने?
भयो सर, आज त सधैँ छैन।
योभन्दा बढी गऱ्यो भने दिमागले भेट्दैन। भोलि र पर्सि बिदा छ, प्र्याक्टिस गर्दा हुन्छ ल।
हस्।